नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी। सबैको रेडियो, रेडियो सद्भाव 91.2 मेगा हर्जमा दोस्रो शनिबार र हरेक महिनाको अन्तिम शनिबार यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम हो हाम्रो स्कुल हाम्रो आदर्श। आज हामी हाम्रो स्कुल हाम्रो आदर्श रेडियो कार्यक्रमको तेस्रो अङ्कमा छौँ। यो तेस्रो कार्यक्रमलाई हामी चाहिँ रेकर्ड गर्दैछौँ। यति बेला रेडियो सद्भावको स्टुडियोमा आज हामीसँग एनएमसी कलेजबाट 8-10 जना विद्यार्थीहरू हुनुहुन्छ। म उहाँहरूसँग विशेष गरेर एउटा टपिकमा चाहिँ हामी कुराकानी गर्दैछौँ। कुराकानी रमाइलो त हुन्छ नै, तर त्यो रमाइलो कुराकानीसँगै अलिकति कार्यक्रमको ओजन बढोस् भन्ने उद्देश्यले चाहिँ हामीले एउटा टपिक दिएका छौँ। यो अङ्कमा हामीले विशेष गरेर यो विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, बर्खाको समय छ, असारको अन्तिम अन्तिम चरणमा छौँ हामी, साउन लाग्दैछ। यो समयमा धेरै बाढी पहिरो आउने, डुबानको समस्याहरू एकदम धेरै देखिराखेको छ। नेपालगञ्जमा पनि 4 दिनदेखि झरी परिरहेको छ। निरन्तर यो झरीले गर्दाखेरि धेरै ठाउँहरू डुबानमा परेका छन्। त्यति मात्रै होइन, नदीको छेउछाउमा बस्नेहरू बाढीको जोखिममा पनि त्यत्तिकै हुनुहुन्छ। पहाडी इलाकातिर पहिरो जाने समस्या पनि एकदम धेरै हुन्छ। यो समस्यासँग जोडिएर उहाँहरूको अनुभव पनि सेयर गर्नेछौँ। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, हाम्रो भूमिका के छ लगायतका थुप्रै कुराकानी आज उहाँसँग हुनेछ। रमाइलो कुराकानी त हुने नै छ। म कुराकानीलाई जोड्न चाहन्छु। सबैभन्दा पहिला मेरो छेउमा एकजना बहिनी हुनुहुन्छ, म उहाँबाट कुराकानी सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँलाई रेडियो सद्भावमा धेरै धेरै स्वागत छ।
धन्यवाद दिदीलाई।
यहाँको परिचय?
मेरो नाम सरस्वती पौडेल हो। म बिबिएस फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी हुँ।
ए, पढाइ कस्तो हुँदैछ?
हजुर, राम्रै चलिरहेछ।
आज स्कुल थियो?
हजुर।
स्कुलबाटै आउनुभयो?
नै, स्कुलबाट घर कोठामा गएर आएँ।
ए, पानी पानी छ है?
हजुर, जताततै पानी पानी भरेर भरेछ।
फर्स्ट इयर पढ्दै हुनुहुन्छ, भर्खर स्नातक तह यहाँको सुरु भएको छ। पढाइ त छँदैछ, पढाइ बाहेक अरू चाहिँ के के गर्न मनपर्छ यहाँलाई?
अरू पढाइ बाहेक अरू एक्स्ट्रा बुकहरू पढ्न मन लाग्छ अनि ड्रइङ पनि गर्न मन लाग्छ हल्का।
वाओ, आर्ट्स पनि गर्नुहुन्छ?
हजुर।
के के गर्नुहुन्छ?
हल्का फुल्का कहिले कसो।
हल्का फुल्का के को, जस्तो घरहरूको चित्रहरू बनाउने अथवा
मान्छेहरू, फुलहरू।
हजुर।
मान्छेहरूको स्केच बनाउनुहुन्छ, के बनाउनुहुन्छ खासमा?
मलाई के भन्नु, मलाई टिकटिकमा अगाडि।
ड्रेसहरू हो अनि घरहरू, फुलहरू।
वाउ। अनि त्यसपछि जस्तो पढ्छु पनि भन्नुभयो अघि यहाँले, कस्तो कस्तो खालको पुस्तकहरू पढ्न मनपर्छ? उपन्यास, कथाहरू अथवा इतिहासका कुरा के के पढ्न मनपर्छ?
त्यस्तो उपन्यासहरू त पढ्ने गरेको छ नि त, कथाहरू पढ्ने, सामान्य ज्ञानहरू पढ्ने त्यस्तो मन।
साहित्यतिर पनि अलिअलि रुचि छ।
हजुर।
वाह, भविष्यमा के भन्ने इच्छा छ? निर्धारण गरिसक्नुभयो?
भविष्यमा त अब म्यानेजर बन्ने नै इच्छा छ।
वाह, म्यानेजर बन्नु होला।
हजुर।
म्यानेजर बनिसकेपछि फेरि अन्तर्वार्ता गर्न पाइयोस् यहाँसँग।
हजुर।
आज फर्स्ट टाइम आउनुभयो कि रेडियोमा पहिला पनि आउनुभएको थियो?
फर्स्ट टाइम हो।
कस्तो लाग्यो?
नर्भस फिल भइरहेको।
नर्भस नहुनुहोस् है, केही हुन्न, म जस्तै ढुक्क भएर बोल्नुहोस्।
हजुर।
अनि जस्तो आज हामीले एउटा कार्यक्रमलाई अलिकति ओजिलो बनाऊँ, बर्खाको समय छ, जताततै पानी छ, अघि यहाँले भनिहाल्नुभयो, आउँदाखेरि पनि पानी पानीमा उत्रेर तैरेर आउनुपर्ने अवस्था छ, जताततै पानी पानी छ। यो यस्तो अवस्थामा चाहिँ कसरी यो विपद व्यवस्थापन गर्न सकिन्छ होला, कसरी सुरक्षित रहन सकिन्छ होला, के लाग्छ तपाईँलाई?
सबैजना अब सचेत हुनु पर्यो, सबैजना सचेत हुनु पर्यो, सबैजनाले एकअर्कालाई सहयोग गर्नु पर्यो। यताउता के अरे पानीहरू भरिएको ठाउँमा सानसाना बच्चाहरूलाई छोड्न भएन अनि सबैजना एकजुट हुनु पर्यो।
सानो सानो बच्चाहरूलाई चाहिँ यति बेलामा धेरै ठाउँमा छोड्न भएन होइन, पानी तलाउ भरिराखेको छ, पोखरीहरू पनि भरिराखेको हुन्छ।
हजुर।
कस्तो राम्रो कुरा जोड्नुभयो। अनि जस्तो नि यहाँ चाहिँ कुन ठाउँमा बस्नुहुन्छ?
म के गाउँमा बस्छु।
के गाउँमा? के गाउँमा चाहिँ डुबान पर्ने ठाउँहरू चाहिँ कतिको छ त्यतातिर?
डुबान भन्नाले नि किरण छ त्यहाँ अहिले चाहिँ नि हजुर, किरण नाला अहिले बढेको छ।
किरण नाला। हो,
बढेको छ त्यहाँ। त्यो बढ्यो भने यताउता आवाजात गर्नै गाह्रो पर्छ।
वा, दुःख लाग्दो रहेछ।
हजुर।
अनि जस्तो किरण नाला भनिसकेपछि साना बालबालिकाहरू अलिकति पानी देख्यो भने पौडी खेल्न दौडिने त्यस्तो चाहिँ कतिको देख्नुहुन्छ? अब यहाँ त बिहान कलेज पढ्न आउनुहुन्छ, फर्किनुहुन्छ, बालबालिकाहरूलाई चाहिँ त्यस्तो पानीमा खेल्ने कतिको देख्नुहुन्छ?
हजुर। त्यस्तो देख्दैन, अब प्यारेन्ट्सहरू सचेतै हुनुहुन्छ घरमा।
जे सचेतन हुनुहुन्छ।
हजुर।
अरू केही छ यहाँलाई रेडियोबाट भन्न मन लागेको, कुनै एक्सपिरियन्सहरू सुनाउन मन लागेको छ, बाढीसँग जोडिएको केही घटनाहरू भएको थियो अथवा केही नयाँ कुराहरू छ भने चाहिँ सेयर गर्न सक्नुहुन्छ?
पहिला साल बर्दियातिर एकपालि बाढी आएको थियो नि, हो त्यति बेला चाहिँ नि एउटा घरको के यस्तै नाला भरिएको थियो, त्यही पौडी खेल्न जाँदाखेरि चाहिँ नि एउटा बालकको मृत्यु भएको थियो कि डुबेर।
डुबेर।
हजुर, पानीमा डुबेर।
त्यही हो, अब यस्तो यताउता पानी भरिएको हुन्छ, आफ्नो बालबालिकालाई टाढा नछोड्नु होला, ध्यान दिनु होला, आफू सचेत हुनु होला, एकजुट हुनु होला, त्यही भन्छु।
हस्, thank you so much, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अन्त्यमा केही छ रेडियोबाट यहाँलाई भन्न मन लागेको भने पनि भन्न सक्नुहुन्छ, छोटोमा भनिदिनु होला,
अरू त केही छैन, अब बाढी पहिरो आउने भइरहेको छ, सबैजना सचेत रहनु, अब अगाडि बढ्नु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
हस्, thank you so much, कुरा गरिदिनु भयो मसँग, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
मसँग अर्को एकजना भाइ पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। भाइ भन्ने कि दाइ भन्ने भनेर कन्फ्युजन भयो। यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम निर्मल थारू।
के छ हालखबर?
आरामै छु हजुर।
यहाँको घर कुन ठाउँमा
मेरो घर बर्दिया राजापुर।
हो? राजापुर।
हजुर
राजापुरबाट धेरै आउनुहुन्छ है नेपालगञ्ज पढ्नलाई?
हजुर।
ए, तपाईँको गाउँघरतिरको कतिको स्टुडेन्ट हुनुहुन्छ यतातिर पढ्ने?
हाम्रो गाउँघरतिरको खासै धेरै छैन।
ए, अहिले फर्स्ट इयर सेकेन्ड इयर कुन हो तपाईँको?
फर्स्ट इयर हाल मेरो फर्स्ट इयर हजुर।
फर्स्ट इयर। कस्तो लाग्दैछ?
पढाइ त राम्रै चलिरहेछ।
फर्स्ट टाइम हो घर छोडेर बाहिर आउनुभएको, पढ्नको लागि नेपालगञ्ज आउनुभएको?
हजुर हजुर, फर्स्ट टाइम नै भन्नु पऱ्यो।
कतिको गाह्रो छ बाहिर बस्न?
अब बाहिर गाह्रो त गाह्रै छ।
डेराको जिन्दगी, आफै खाना बनाउनु पर्ने, आफै पढ्नु पर्ने, बहुत गाह्रो छ, स्ट्रगल गर्नुपर्ने छ है।
हजुर, आफै पढ्नु। हजुर हजुर। घर हुँदा त अब अलि यताउता घुम्दा पनि आमा बाबाले भन्नुहुन्थ्यो अब पढ्छ र धेरै नघुम्ने यताउता। अब यहाँ आइसकेपछि कोहीले भन्दैन, आफ्नै आफै गर्नुपर्छ जे चाहिँ। अब आफै सबै सबै जिम्मेवारी आफैमा आउँछ।
अनि तर अलिकति बिग्रिने उमेर पनि यही हो, त्यही भएर अलिक सजग रहनु होला, सचेत रहनु होला, एकदम पढाइमा फोकस रहनु होला, आफ्नो जिन्दगीलाई कसरी राम्रो बनाउन सकिन्छ आफै बुझ्न सक्ने भइसक्नु भएको छ।
हजुर हजुर
राजापुर भनेपछि अलि धेरै डुबान हुने ठाउँ पनि पर्छ।
हजुर। कर्णालीको छेउमा छ राजा।
ओ
कर्णालीको छेउमा चाहिँ योभन्दा अगाडि 2070 सालमा बाढी आएको, 2070 साल साउनको 4 असारको 4 गते यस्तो डुबान परेको थियो। हाम्रो घर पनि डुबेको थियो त्यति बेला त धेरै मान्छे।
ओहो, अहिले चाहिँ कस्तो छ? 74 सालको कुरा गर्नुभयो यहाँले, 70 सालको कुरा गर्नुभयो, अहिले चाहिँ कस्तो छ त्यहाँ?
70 सालमा। अहिले पनि पानी बढिरहेछ बिस्तारै बिस्तारै नदीमा पनि। त्यहाँ अब बाढी व्यवस्थापनको लागि त्यहाँ माथि चिसापानी पार्वती गुरुङ हुनुहुन्छ। त्यहाँ अब 9 मिटर पुगिसकेपछि पानी पुगिसकेपछि त्यहाँबाट फोन गरिदिनुहुन्छ कि अब पानीको जलस्तर अब माथि भइसकेको छ, यता जो जो छ नदीको छेउछाउमा जो जो बसेको छ तिनीहरू सचेत रहनको लागि म्यासेज मोबाइलमा, प्रत्येक मोबाइलमा पनि म्यासेज पनि आउँछ कि
ए, जो जानकारी चाहिँ हुने गर्छ।
हजुर।
अनि त्यस्तो बाढी आयो भने तपाईँको गाउँ नै डुबानमा पर्छ, तपाईँहरू चाहिँ कहाँ जानुहुन्थ्यो?
हाम्रो यता सुरक्षित भवन बनाएको छ यता गाउँको उता अलिक टाढा, अलिक त्यहाँ दुई तलाको घर छ हजुर। उतै सबैजना आउनु पऱ्यो। सबै आफूले तयारी तयारी खाना भन्दा पनि अब चिउरा भयो, चाउचाउ भयो, त्यस्तै खानेकुरा लिएर अनि लाउने लुगा लिएर उतै जान्छ सबैजना।
अनि घरको अरू सामानहरू चाहिँ के गर्ने?
अरू सबै सामान अब मान्छे आफू भलो जग्गा भलो हुन्छ, आफू आफू बस्नु पऱ्यो। अनि अरू सामान त अब सबै भइहाल्छ अरू त।
हो, गाह्रो रहेछ है।
हजुर।
अहिले चाहिँ कस्तो छ? अहिले पनि त्यस्तै छ कि समस्या अलिक कम भइसक्यो?
अहिले रोकथामको लागि तटबन्धन अहिले भइसकेको छ। अहिले माथिबाट राजापुरसम्म सबै भइसकेको छ अहिले। अझ बाँकी अरू बाँकी छ, लगभग लगभग भइसकेको छ अहिले। अब त्यति योभन्दा अगाडि जति जति समस्या झेल्नु पर्ने थियो अब चाहिँ झेल्नु पर्दैन सायद जस्तो लाग्छ मलाई अब।
2-4 दिनदेखि पानी परिरहेको छ, घरमा फोन गर्नुभयो होला यहाँले, अहिले कस्तो छ अरे?
हजुर।
पानी डुबान भएको अवस्था छ कि के छ अहिले त्यहाँ?
पानी जलस्तर त्यस डुबान भएको छ, डुबान त भएको छैन, बिस्तारै बिस्तारै नदीको पानी चाहिँ बढिरहेको छ।
यति धेरै आफूले भोगिसक्नु भएको रहेछ, अब अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो
के के कुरा चाहिँ जोगाउनु पर्दो रहेछ बाढी आउँदाखेरि, जस्तो महत्त्वपूर्ण कागजातहरू भयो होइन?
हजुर महत्त्वपूर्ण हजुर, जग्गाको लाल पूर्जा भइहाल्यो, जन्मदर्तादेखि लिएर अब कति धेरै साथीभाइ दाइभाइहरू अब पढे लेखेका हुन्छन्, तिनीहरू सर्टिफिकेट भइहाल्यो, धेरै चिज हुन्छ। अनि वृद्ध वृद्धा बालबच्चाहरूलाई सुरुमा सुरुमा सुरक्षित स्थानमा पुर्याएर अनि बल्ल आफू अब हामी त अलि युवा भइहाल्यौँ नि, अब हामी त आफै आफै पनि जान सक्छौँ। तिनीहरूलाई पहिला सुरुमा तिनीहरूलाई भगाउने, अनि सुत्केरी भइहाल्यो, सुत्केरी महिला हुन्छ नि, तिनीहरूलाई पनि सुरुमा भगाएर सुरक्षित स्थानमा लगेर अनि बल्ल हामी भाग्ने।
हस्, अरू के छ यहाँलाई रेडियोबाट भन्न मन लागेको?
अरू त के छ भन्दाखेरि सरले हामीलाई भन्नुभएको थियो विपद व्यवस्थापन युवाको भूमिका भन्नुभएको थियो। अब विपद युवाको भूमिका अब विपद व्यवस्थापनलाई अलिक व्यवस्थित तरिकाले व्यवस्थापन गर्नको लागि भन्दाखेरि अब विभिन्न किसिमका अब बाढी मात्र नभई अब धेरै किसिमका प्रकोप विपदहरू आउन सक्छ नि। अब माथि भूकम्प आउन सक्छ, पहिरो आउन सक्छ, धेरै चिज आउन सक्छ। त अब युवा भनेको हामी नै भइहाल्यौँ। अब
कसरी हेल्प गर्न सकिन्छ होला त एउटा युवाले यस्तो विपदमा कसरी सहयोग पुर्याउन सक्छ?
कसरी हेल्प गर्न सक्छ?
तपाईँले चाहिँ अब त्यस्तो देख्नुभयो, आफूले भोगिसक्नु भएको छ कि तपाईँलाई डुबान भयो भने मान्छे कति अप्ठ्यारोमा पर्छ भन्ने थाहा छ, त्यस्तो समस्या अरूलाई पऱ्यो भने चाहिँ तपाईँले कसरी हेल्प गर्न सक्नुहुन्छ?
हजुर। यता हाम्रो गाउँघरतिर यता युवाहरूको एउटा टोली बनाएर गाउँ गाउँ अहिले त विभिन्न किसिमका सामाजिक सञ्जालहरू छन्, फेसबुक, ट्विटर धेरै चिज छ नि, त्यहाँबाट अलिक राम्रो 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 विज्ञापनहरू बनाएर त्यो बाढीबाट कसरी बच्न सकिन्छ, के गर्न सकिन्छ भन्ने जनचेतनामूलक कार्यक्रम बनाएर सेयर गर्न सकिन्छ, पठाउन सकिन्छ त्यो
यहाँले भन्न खोज्नुभएको एक्लै भन्दा पनि समूहमा भयो भने चाहिँ अलिक सजिलो हुन्छ।
हजुर।
हवस्, कुरा गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। अरू केही छ?
अरू छैन भन्नु पऱ्यो।
गीत गाउनुहुन्छ? के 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 केमा रुचि छ यहाँलाई?
गीत गाउन मन लाग्छ मलाई।
ल त्यसो भए सुनौ न एउटा गीत, अरूले पनि साथ दिनु होला। कुनै गीत झट्ट याद आयो अथवा एकदम धेरै मनपर्ने गीत छन्, धेरै लामो सुनाउनु पर्दैन, थोरै।
छोटो
हजुर,
छोटो मिठो कुन गाना सुनाइदिनु त अब। ल एउटा सुनाइदिन्छु ल।
सोच्न समय लाग्छ? ए हस् हस्।
बन्द भयो बोली चाली रिसाएर हो कि, बन्द भयो बोली चाली रिसाएर हो कि, शङ्का लाग्छ माया अन्तै मिसाएर हो कि, राम्रो नि छैन म नराम्रो नि होइन, राम्रो नि छैन म नराम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन, ओ आज भोलि मायाले आँखै लगाउँदैन।
हो कि? ओहो,
हस्, धन्यवाद।
गाह्रो रहेछ त्यसो भए। Thank you so much, कुरा गर्नु यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अर्को एकजना विद्यार्थी पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। यहाँलाई धेरै धेरै स्वागत छ रेडियो सद्भावमा।
धेरै धेरै धन्यवाद।
यहाँको परिचय?
मेरो नाम चाहिँ सुशील नेपाली। म चाहिँ एनएमसी कलेजमा बिबिएस प्रथम वर्ष अध्ययनरत छु।
नर्भस हुनुहुन्छ क्या?
छैन,
नहुनुहोस्, एकदम ढुक्कसँग बोल्नुहोस्। अरू के छ हालखबर?
म एकदम ठिक छु।
पढाइसँग अरू के के गर्दै हुनुहुन्छ?
पढाइसँग म चाहिँ आदर्श ग्रुप अन्तर्गतको सन्मी माविमा कम्प्युटर अपरेटरको रूपमा काम गरिरहेको छु। सँगसँगै एउटा सानो तिनो मैले आफ्नो एउटा अनलाइन सपिङ बिजनेस पनि सञ्चालन गरिरहेको छु।
हो हो, कुन छ? प्रचार गरिदिनुहोस्।
nepalwebshopping.com।
धेरैजनाले सुन्नुभएको छ भने यसो प्रचार पनि होस् बिचमा भनेर।
एकदम एकदम
अनि जस्तो काम गर्दा गर्दै, जब गर्दा गर्दै पढ्न चाहिँ कतिको गाह्रो रहेछ?
निकै गाह्रो छ। म आदर्श ग्रुप अन्तर्गतै आदर्श कलेजमा चाहिँ म +2 पढेको। त्यहाँ चाहिँ म टपरमै थिएँ भन्दाखेरि अहिले चाहिँ म काम गर्न सुरु गरेँ। ब्याचलर्स स्टार्ट गर्दाखेरि नै म सँगसँगै काम गर्न सुरु गरेको र काम गर्न सुरु गर्दा गर्दै मेरो पढाइको स्तर चाहिँ अहिले घटेको छ। म आफैलाई अनुभव भइरहेको छ कि मैले काम सँगसँगै पढाइलाई त्यो अनुसारमा लग्न सकेको चाहिँ छैन।
हो, अलिकति म्यानेज गर्न गाह्रो भइरहेको छ।
एकदम एकदम गाह्रो छ।
ए, अनि जस्तो अरू अरू के केमा चाहिँ रुचि छ यहाँलाई? अरू के के गर्नुहुन्छ
मलाई रुचि भन्नुपर्दा त स्पेसल रुचि मेरो पोलिटिक्स, राजनीतिमा म एकदम रुचि राख्ने गर्छु र प्रायः जसो विशेष गरी राजनीतिमै चाख राख्छु।
राजनीतिमा?
म्याक्सिमम् नलेज राजनीति, देश, भूगोल अथवा अन्तर्राष्ट्रिय सम्बन्धहरूमा आफ्नो।
राजनीतिमा धेरै युवाहरूले चासो दिनुहुन्न, तपाईँलाई प्रश्न सोध्न मन लागिहाल्यो। अहिले समग्रमा देशको राजनीतिक अवस्था हेऱ्यो भने चाहिँ तपाईँ एउटा युवाको मनमा चाहिँ कस्तो खालको कुरा आउँछ? त्यो राजनीति भनेपछि समग्रमा यहाँले चाहिँ कसरी हेर्नुहुन्छ?
राजनीति भन्नाले देशलाई चलाउने एउटा व्यवस्थापक भन्न चाहन्छु म त। राजनीतिज्ञ जसले राजनीति गर्छ उसले चाहिँ देशलाई चलाउने हैसियत राख्नुपर्छ, क्षमता राख्नुपर्छ, उसित चाहिँ क्षमता हुनपर्छ त्यो अनुसारको। जोसँग क्षमता अहिले
मैले सोध्न खोजेको अहिलेको राजनीति चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ एउटा युवाको नाताले भन्नुपर्दाखेरि?
युवाको नाताले भन्नुपर्दाखेरि अहिले अपेक्षा अहिलेको राजनीति म यसलाई राजनीति भन्दिनँ।
अझै केही अपेक्षा छन् कि?
यसलाई आफ्नो खल्ती भर्ने र आफ्ना आफन्तहरूलाई र नातावाद कृपावाद जस्ता आफ्ना आफन्तहरूलाई मात्रै एउटा काम लगाउने थलो बनाइरहेका छन् हाम्रो देशका नेताहरूले। अहिले चाहिँ हामी जस्ता युवाहरूलाई चाहिँ करिब करिब 60-70 लाख युवाहरूलाई विदेश पठाएर तिनीहरूको रेमिट्यान्सको भरमा चाहिँ आफ्नो खल्ती भर्ने कामहरू नेताहरूले गरेको छन् जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँ आफ्नो काम आफै गरिरहनु भएको छ भनेपछि अरू युवाले पनि त यति गरिदिनु भयो भने धेरै हुन्थ्यो नि। नेताहरूलाई मात्रै सधैँ गाली गर्ने यो प्रवृत्ति पनि नराम्रो छ कि?
यसो भयो हेर्नुहोस्, प्रवृत्ति नराम्रो, प्रवृत्ति पनि नराम्रो, त्यसलाई पनि म तपाईँको त्यो मतलाई पनि म स्वीकार गर्छु, त्यो ठिक राम्रो कुरा हो। तर युवाहरू मात्रै, तर देश कसले भन्छ त? म सक्छौँ समग्र रूपमा अनि म हुन्छ हुन्छ हुन्छ।
समग्र यहाँले भन्न खोज्नुभएको समग्रमा। हस्, म यहाँलाई अब टपिकतिर नै लैजान चाहन्छु। विपद व्यवस्थापनमा एउटा युवाको भूमिका चाहिँ के हुन्छ? यहाँ आफै पनि एउटा युवा हुनुहुन्छ, युवाहरूको समूहहरू मिल्यो भने चाहिँ के के गर्न सकिन्छ जस्तो लाग्छ?
अहिले त स्थानीय सरकार आइसकेको छ। अहिले स्थानीय सरकार पूर्णतया आफ्नो अधिकारमा जस्तोसुकै काम कार्य पनि गर्न सक्छ अथवा सिंहदरबार गाउँ गाउँमा घर घरमा आयो भन्ने अहिले प्रचलन पनि छ। र त्यसै अनुरूप चाहिँ युवाहरूको मलाई लाग्छ युवा सञ्जाल अथवा बाल क्लबहरू धेरै गठन भएका छन् हाम्रो गाउँ सहरमा। इभन सबै गाउँ टोल टोलमा युवा क्लबहरू बाल क्लबहरू गठन भएका छन् र ती अन्तर्गत मलाई लाग्छ ती युवा क्लबहरूले राम्रो काम गरिरहेका छैन। तर के गर्नुपर्ने चाहिँ के हो भने ती युवाहरूले चाहिँ युवाहरू एउटा गठबन्धन के अरे उनीहरूले आफ्नो गठबन्धन बनाएर जुन गर्नुपर्ने काम हो, स्पेसल्ली विपद व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ हाम्रो प्रचलन कस्तो छ भने अहिले समस्या आयो, समस्या भइसकेपछि हामी त्यसको निराकरण खोज्छौँ, त्यसको समाधान खोज्छौँ। तर त्यस्तो गर्नुपर्ने, त्यस्तो गर्न नहुने कुराहरू हो जुन चाहिँ हामी गरिरहेका हुन्छौँ। हामीले चाहिँ विपद आउनुभन्दा पहिले पूर्वै अहिले जसरी हामी विपदको बारेमा जसरी हामी अहिले यसरी छलफल गरिरहेका छौँ, एक आपसमा कुरा गरिरहेका छौँ, यो कुराहरू हामीले करिब करिब 2-3 महिना अगाडि गर्नुपर्ने थियो कि सुन्ने व्यक्तिले जुन चाहिँ अहिले हाम्रो कुरा सुनिराख्नु भएको छ, जसको कानसम्म हाम्रो कुरा पुगिरहेको छ, उहाँहरूलाई अलर्ट गर्न सकियोस्। तर अहिले विपद आइसकेको छ हो। 2074 सालमा राप्तीपारी पनि त जनधनको ठुलो क्षति भयो नि, होइन र? हजुरहरू पनि त प्रत्यक्षदर्शी हुनुहुन्छ नि, हो। त्यही भएर पत्रकार साथीहरूले अथवा पत्रकारितामा काम गर्ने अथवा जुनसुकै जस्तोसुकै समाजप्रति अथवा देशप्रति सम्बन्ध राख्ने व्यक्ति है, त्यस्ता व्यक्तिहरूले चाहिँ पूर्व निर्धारित रूपमा नै चाहिँ यस्ता कामहरू गरेर विपद व्यवस्थापन गर्न सकिन्छ। स्पेसली विपद व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ एउटा कमिटी गठन गर्न सकिन्छ। टोल टोलमा एउटा स्थानीय सरकारले एउटा कमिटी गठन गरेर समिति बनाएर त्यसको लागि उसले छुट्टै एउटा बजेट छुट्याएर, अहिले त स्थानीय सरकार स्वावलम्बी छ, स्वयं आफ्नो अधिकार आफू लिन सक्छ। त्यसैले गर्दाखेरि उसले चाहिँ आफ्ना धेरै गर्न सक्छ, हो त्यो गर्न सक्छ हो।
धेरै गर्न सक्छ।
त्यसै गरी अहिलेको केसमा मलाई दुःख लागेको कुराहरू, अहिले नेपालगञ्ज विकास भइरहेको छ भन्ने कुराहरू म 4 वर्षदेखि नेपालगञ्जमा बसिरहेको छु। म +2 पढ्दाखेरि ब्याचलर पढ्दासम्म 4 वर्षसम्म नेपालगञ्जमा छु। तर त्यो कुराहरू चाहिँ मेरो मनमा कति पनि अटेको छैन कि यहाँ के भइरहेको छ भनेर। मैले अस्ति भर्खरै नेपालगञ्ज ग्यालेरीमा एउटा पोस्ट हालेँ। पोस्ट कस्तो हालेँ भने त्यहाँ चाहिँ जुन चाहिँ हाम्रो बागेश्वरी प्रवेशद्वार हजुरले हेर्नु भएको छ, त्यो बनिरहेको छ। हजुरले पोस्ट, हजुरको पोस्ट पनि मैले कहिलेकाहीँ हेर्ने गर्छु, त्यसमा लाइक पनि गर्ने गर्छु है।
Thank you.
त्यो कुराहरू चाहिँ अब मैले हेर्छु, मैले आफै पोस्ट हालेँ। त्यो पहिले बाटो पिच गर्ने, त्यसपछि त्यो बाटो भत्काएर त्यो एउटा के भन्छ त्यसलाई प्रवेशद्वार बनाउनु कतिको उचित होला? त्यो कस्तो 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 मोडलको विकास हो जस्तो लाग्छ मलाई।
यहाँले भन्न खोज्नुभएको अलि आवश्यकता के छ त्यो हेरेर गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
एकदम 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 त्यो बजेट त खर्च भइसकेको छ बाटो बन्न, फेरि बाटो भत्केर फेरि बाटो बनाउने, पहिले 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 प्रवेशद्वार बनाएर अनि बाटो बनाएको भए राम्रो हुन्थ्यो होला नि, हो।
हस्, यहाँले भन्न खोज्नुभएको आवश्यकता के छ त्यसमा चाहिँ धेरै जोड दिनु।
त्यसमा चाहिँ धेरै धेरै जोड दिनु पर्यो।
हजुर, अन्तिममा छोटकरीमा केही छ यो विपद व्यवस्थापनसँग सम्बन्धित जोडिएको भने भन्न सक्नुहुन्छ अन्तिममा, छोटोमा भनिदिनु होला।
यस विपद व्यवस्थापनको लागि त म छोटोमा भन्नुपर्दाखेरि म एनएमसी कलेजको विद्यार्थी हो। मलाई ज्ञान भएसम्म म +2 पढ्दाखेरि नै एनएमसीसँग सम्बन्धित हुँदाखेरि चाहिँ जुन 2074 सालमा राप्ती सोनारीमा जुन बाढी आयो र जहाँ चाहिँ जनधनको क्षति भयो, त्यहाँ चाहिँ हाम्रो कलेजबाट सहयोग पनि भयो। त्यहाँबाट चाहिँ हाम्रो कलेजबाट एउटा कमिटी गठन गरेर यहाँ व्यापारीहरू अथवा सम्बन्धित व्यक्तिहरू दान गर्ने व्यक्तिहरूले चाहिँ केही रूपमा पैसा सङ्कलन गरेर हाम्रो कलेजबाट चाहिँ उहाँलाई दान गरेका थियौँ। र त्यसै
यहाँले भन्न खोज्नुभएको सङ्कलन गर्न सकिन्छ, यस्तो विपदमा परेका व्यक्तिहरूका लागि केही रकमहरू भयो, राहतहरू चाहिँ सङ्कलन गर्न सकिन्छ भन्नुभयो।
ए सङ्कलन सङ्कलन गर्न सकिन्छ। र यस्तो विपत्तिको लागि जस्तै बाढी पीडित, बाढीको लागि मात्रै नभएर भूकम्प, जस्तै अघिको साथीले भन्नुभयो भूकम्पको कुरा उठाउनु भयो, बाढी पीडितको लागि जस्तै पहिरोको लागि, डुबानको लागि है, यस्तो कुराहरू चाहिँ स्पेसली बाँके बर्दियामा त यो चाहिँ धेरै छ हो, जसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ, यसको लागि छुट्टै निकाय बनाएर सरकारले चाहिँ केही गर्नुपर्ने जरुरी देख्छु मैले।
डुबान धेरै छ। हस्, thank you so much हामीसँग कुरा गरिदिनु भयो।
धन्यवाद, धन्यवाद।
अब चाहिँ बल्ल।